विद्धकर्म उपचार सुरु गरेपछि ग्याप गर्दाखेरि कस्तो हुन्छ भन्ने कुरा चाहिँ हाम्रो दिदीको केसबाट हामीले चाहिँ बुझ्न सक्छौँ। उहाँको कस्तो थियो भन्दाखेरि चाहिँ सुरुमा एक दिन आउनुभयो, अनि बिचमा फेरि काम परेर उहाँ चाहिँ एक हप्ता जति चाहिँ फेरि गाउँ, उहाँको गाउँ चाहिँ सिन्धुपाल्चोक जानुभयो। अनि त्यो एक दिन गएर उहाँ ग्याप गरेपछि फेरि एक हप्ता चाहिँ कन्टिन्यू आउनुभयो। कन्टिन्यू हामीले चाहिँ विद्धकर्म उपचार डेली नै गऱ्यौँ। एक हप्ता 7 दिनसम्म चाहिँ रेगुलर गर्दाखेरि उहाँको चाहिँ सिग्निफिकेन्टली नै पेनहरू चाहिँ कम भइसकेको थियो। फेरि उहाँ चाहिँ बिचमा गाउँ जानुपर्ने भएर, घर जानुपर्ने भएर फेरि सिन्धुपाल्चोक जानुभयो र अहिले फेरि 7-8 दिनपछि फेरि आज आउनुभएको छ। आज उहाँलाई हामीले सोद्धाखेरि चाहिँ दुखाइ पहिलो जस्तो चाहिँ छैन, तर कहिलेकाहीँ चाहिँ यो एरियामा थोरै दुखाइ हुन्छ र यतातिर सर्ने दुखाइहरू पनि कहिलेकाहीँ छ भनेर भन्नुभएको छ है। अब फेरि हामी केही दिन उहाँलाई कन्टिन्यू विद्धकर्म उपचार गर्छौँ। हाम्रो प्लान चाहिँ उहाँलाई 4 घन्टामा आइपुग्नुहुन्छ अरे उहाँ हाम्रो बाह्र विषयबाट। पछि केही समय चाहिँ हप्तामा एकचोटि भए पनि बोलाएर उहाँको चाहिँ जुन टोटल प्रोग्नोसिस छ, त्यो प्रोग्नोसिसलाई हामीले चाहिँ इस्ट्याब्लिस गर्ने प्लान गरिरहेका छौँ।